सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने देशकै पहिलो नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्नका लागि सरकारले बोलपत्र आह्वान गरेको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको हो। आयोजनाले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवा प्रदायक छनौटका लागि टेन्डर आह्वान गरेको हो। बोलपत्र बुझाउने अन्तिम मिति यही पुस 2 गतेसम्म रहेको छ। सुरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए तापनि दक्ष जनशक्ति एवं सुरक्षाको कारण सञ्चालनमा आउन सकिरहेको छैन। मुख्य सुरुङ मार्गको लम्बाइ 2.7 किलोमिटर छ भने आपतकालीन सुरुङको लम्बाइ 2.6 किलोमिटर रहेको छ। सरकारले सुरुङ मार्गबाट गुड्ने सवारी साधन सञ्चालनका लागि सडक उपभोग दस्तुर टोल समेत तोकिसकेको छ। सुरुङमा अत्याधुनिक प्रणाली समावेश रहेको तर सडक विभागको हालको कार्यबोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सुरुङ सञ्चालन एवं मर्मत गर्न कठिन भएकाले विशेष तालिम प्राप्त जनशक्ति मार्फत सञ्चालनका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवा प्रदायक छनौट गर्न लागि आयोजनाका प्रमुख सौजन्य नेपाल बताउनुहुन्छ। छनौट हुने सेवा प्रदायकले 5 वर्ष सुरुङ मार्गको सञ्चालन एवं मर्मत गर्नेछ। यस अवधिमा पर्याप्त मात्रामा विदेशी विज्ञहरूबाट नेपाली प्राविधिक र व्यवस्थापनलाई प्रविधि हस्तान्तरण हुने र भविष्यमा अन्य सुरुङ मार्ग, फास्ट ट्र्याक जस्ता संरचना स्वदेशी जनशक्तिबाटै सञ्चालन गर्न सहज हुने विश्वास आयोजनाले लिएको छ। सुरुङ मार्ग 24 घण्टा सञ्चालन गर्नुपर्ने हुनाले दुर्घटना, आगजनी वा प्रणाली बिग्रिएमा तत्काल आपतकालीन सेवा आवश्यक हुनेछ। सेवा प्रदायकले सिफ्ट प्रणालीमा कर्मचारी खटाउने, आपतकालीन टोली स्थापना गर्ने हुनाले समयमै सेवा दिने व्यवस्था गर्न सक्नेछ। यसका लागि 150 जनाको दरबन्दी प्रस्ताव गरिएको छ। सुरुङ सञ्चालन तथा मर्मत प्रमुखको नेतृत्वमा कर्मचारी रहनेछन्। सुरक्षा व्यवस्थापन युनिटमा सबैभन्दा बढी 64 जना कर्मचारी रहने व्यवस्था गरिएको छ। त्यसपछि टोल उठाउन 54 जना कर्मचारी खटिनेछन्। ट्राफिक सुविधा अनुगमन तथा नियन्त्रणका लागि 14 जना, सिभिल संरचना तथा अन्य संरचना मर्मतका लागि 8-8 जना कर्मचारी रहने व्यवस्था गरिएको छ। यस सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गा नाकामा हुने ट्राफिक जाम कम हुनेछ भने यात्राको दूरी समेत छोटो हुनेछ। नागढुङ्गा सुरुङ मार्गले विकासको नयाँ आयाम थप्ने काम गरेको छ।